राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूको यो अन्तिम विदाई, उहाँको पार्थिव शरीरमा मुखाग्नि भइसकेको छ र त्यसैगरी सेना र सशस्त्र प्रहरी बलका टुकडीले उहाँलाई अन्तिम विदाई गर्दै हुनुहुन्छ। यहाँनिर तपाईँहरूले डिसी नेपालबाट हामीलाई प्रत्यक्ष रूपमा देखिरहनु भएको छ। र यो सँगै राष्ट्रिय कवि माधव प्रसाद घिमिरेज्यूको यो अन्तिम विदाईको अन्तिम क्षण हामीले तपाईँहरूलाई डिसी नेपालको यो क्यामेराबाट कैद गरेर देखाइरहेका छौँ। दर्शकवृन्द, उहाँको पार्थिव शरीरमा मुखाग्नि दिइसकिएको छ र उहाँको आत्माको चिर शान्ति, त्यसै गरी उहाँको परिवारमा हार्दिक समवेदना हामीले हाम्रो डिसी नेपाल परिवारको तर्फबाट पनि व्यक्त गर्न चाहन्छौँ। र यो अन्तिम समय उहाँले हामीलाई यो संसारबाट हिजै छोडेर गइसक्नुभयो, तर अबको केही बेरमा उहाँको पार्थिव शरीर पनि यो संसारबाट बिदा हुनेछ र उहाँको यो पार्थिव शरीरको दाह संस्कारको यो अन्तिम समय हामीले तपाईँहरूलाई डिसी नेपालबाट प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। श्रद्धेय स्वर्गीय माधव प्रसाद घिमिरेज्यूको यो दाह संस्कार कार्यक्रम पशुपति आर्यघाट क्षेत्रबाट म क्यामेरामा एसके शर्मा, त्यसै गरी सहयोगी मित्र कमल साउद। आज हामीले तपाईँहरूलाई बिहानैदेखि उहाँको निजी निवासदेखि श्रद्धाञ्जली कार्यक्रम लगायत उहाँका शव यात्रा र त्यसै गरी अहिलेको यो अन्तिम विदाई हामीले तपाईँहरूलाई डिसी नेपालबाट देखाइरहेका छौँ। र भर्खरै नेपाली सेना र सशस्त्र प्रहरीको टुकडीले अन्तिम विदाई गरेको छ स्वर्गीय राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूलाई। यो सँगै उहाँको पार्थिव शरीरमा मुखाग्नि पनि भइसकेको छ र अबको केही बेरमा उहाँको पार्थिव शरीरले पनि यो संसारबाट विदाई लिनेछ। र उहाँको शरीरले हामीलाई छोडेर गए पनि उहाँले दिनुभएका नेपाली साहित्य क्षेत्रमा दिनुभएका योगदान, उहाँको योगदानलाई नेपाली साहित्य क्षेत्रले कदर गर्नेछ र उहाँको नाम नेपाली साहित्यिक क्षेत्रमा सुनौलो अक्षरमा लेखिनेछ। उहाँको शरीरले हामीलाई, उहाँको पार्थिव शरीरले हामीलाई छोडेर गए पनि उहाँले दिनुभएका शिक्षा हामीले अनुसरण गर्नुपर्छ। उहाँले दिनुभएका साहित्यिक क्षेत्रमा उहाँले दिनुभएका योगदानलाई हामीले कदर गर्नुपर्छ र साहित्य क्षेत्रमा हामीले एकजना अग्रज व्यक्तिलाई गुमाएका छौँ। उहाँले संसार हिजो मात्रै छोडेर जानुभएको छ र आज उहाँको पार्थिव शरीरले पनि हामीलाई छोडेर जाँदैछ र यो उहाँको विदाईको अन्तिम क्षण। यस उपरान्त हामीले उहाँलाई यो संसारमा फेरि पनि देख्न पाउने छैनौँ। सम्पूर्ण सारा नेपालीको मुटुमा बस्न सफल राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूको विदाईको यो अन्तिम क्षण पशुपति आर्यघाटबाट हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। र यो सँगै यतिन्जेल हामीलाई तपाईँहरूले यो प्रत्यक्ष प्रसारण कार्यक्रममा साथ दिनुभयो, यो प्रत्यक्ष प्रसारण तपाईँहरूले संयम भएर हेरिदिनु भयो, त्यसको लागि डिसी नेपाल टिमको तर्फबाट यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अन्त्यमा पनि हामी फेरि एकपल्ट हाम्रो सम्पूर्ण डिसी नेपाल टिमको तर्फबाट राष्ट्रकवि स्वर्गीय माधव प्रसाद घिमिरेज्यूलाई श्रद्धाञ्जली व्यक्त गर्दै आजको यो प्रत्यक्ष प्रसारणबाट म एसके शर्मा र सहकर्मी मित्र कमल साउद बिदा चाहन्छु। हस्त, धन्यवाद।